NepalNews.com. News from Nepal as it happens.
आज मिति 2066 साल फागुन 28 गते फागुन शुक्ल अष्टमी तिथि तदनुसार मार्च 13 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले जापानमा गएको महाभूकम्पको क्षतिको विवरण आउँदै लडाकु समायोजनपछि मात्र संविधान, प्रधानमन्त्री निवासको फोनबाट ज्यान मार्ने धम्की लगायत अन्य शीर्षकका समाचारहरू प्रमुखताका साथ प्रकाशित गरेका छन्। लडाकु समायोजनपछि मात्र संविधान पौडेल शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, रक्षा मन्त्री विष्णु पौडेलले संविधान जारी हुनु अगावै शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने बताउनु भएको छ, जसका लागि माओवादी लडाकुहरूको समायोजन र पुनर्स्थापनाको काम संविधान निर्माण पूर्व टुङ्ग्याउनु अग्रसर रहेको उहाँको भनाइ छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा शान्ति प्रक्रिया टुङ्ग्याउनु सरकारको मुख्य दायित्व, वर्गीय स्वार्थका कारण संविधान निर्माणमा ढिलाइ र जापानमा महाभूकम्प 1700को मृत्यु, 10,000 बेपत्ता शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले प्रमुखताका साथ प्रकाशित गरेको छ। जापानको आणविक प्लान्ट पड्कियो शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, शक्तिशाली भूकम्पले चिस्यान प्रणाली फेल भएपछि जापानको उत्तरी क्षेत्र स्थित आणविक प्लान्टमा शनिबार विस्फोट भएको छ। केही कामदार घाइते भएका छन् भने 2 जना हराइरहेका छन्। भवनका छाना र पर्खाल भत्किएका छन्। भूकम्पको केन्द्र नजिक पर्ने फुकुसीमा स्थित दाइची प्लान्टको एउटा रियाक्टरमा विस्फोट भएको हो। टोकियोदेखि 250 किलोमिटर टाढा पर्ने प्लान्टमा भूकम्प लगत्तै सङ्कटकाल घोषणा गरिएको थियो। त्यहाँ विस्फोटपछि धुवाँका ठूला ठूला मुस्लोहरू निस्किएका छन्। राति अबेरसम्म आगो नियन्त्रणमा आएको छैन भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कारागारमै कारोबार, मजदुर च्याप्दै माओवादी नेताहरू र 12 नेपाली सम्पर्कविहीन शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले महत्वका साथ छापेको छ। प्रधानमन्त्री निवासको फोनबाट ज्यान मार्ने धम्की शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, प्रधानमन्त्री झलनाथ खनालको सरकारी निवास बालटारको टेलिफोनबाट कञ्चनपुरका दुई सर्वसाधारणलाई ज्यान मार्ने धम्की आएको छ। एमालेकै संगठित सदस्य समेत रहेका भीमदत्त नगरपालिका वडा नम्बर 10 का नारायण चन्द र उनका भतिजा पर्ने भीमचन्दलाई धम्की आएको हो। उनीहरूले जीवधन सुरक्षाको लागि जिल्ला प्रशासन कार्यालय कञ्चनपुर र एमाले जिल्ला कमिटीमा निवेदन दिएका छन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा स्वीकृति बिना विद्यार्थी भर्ना गरेर अर्कै क्याम्पसबाट परीक्षा र भूकम्पबाट नेपाली पनि प्रभावित शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले महत्व दिएर प्रकाशित गरेको छ। जापानमा 8 नेपाली सम्पर्कविहीन शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, जापानमा रहेका 8 जना नेपाली विनाशकारी भूकम्प तथा सुनामीका कारण सम्पर्कविहीन रहेका छन्। नेपाल जापान.com वेबसाइटका अनुसार सम्पर्कविहीन हुनेमा काजी शेर्पा, तुलसी शेर्पा, शिव आचार्य, चुडामणि सापकोटा, बाबु सापकोटा, माया गुरुङ, श्रवण तुलाचन र मिना तुलाचन रहेका छन्। श्रवणले मियागी केन भन्ने ठाउँमा यति नेपाली रेस्टुरेन्ट सञ्चालन गर्दै आएका थिए भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नेपालमा मृगौला प्रत्यारोपण, मनले दिन्छ कानुनले छेक्छ र कम्युन अभ्यासमा कमरेड शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले महत्वका साथ छापेको छ। आफन्तलाई जापानका नेपालीको सन्देश, हामीलाई यहाँ सञ्चय छ शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, जापानमा गएको महाभूकम्प र त्यसबाट सिर्जित सुनामी छालबाट 1300 भन्दा बढीको ज्यान जाँदा त्यहाँ रहेका नेपालीको स्थितिलाई लिएर नेपाल स्थित आफन्तहरू चिन्तित बनिरहेका बेला उनीहरूले नआत्तिन आग्रह गरेका छन्। जापानमा शुक्रबार गएको भूकम्प र सुनामीबाट नेपालीलाई अहिलेसम्म कुनै क्षति नपुगेको त्यहाँ स्थित नेपाली दूतावास र गैर आवासीय महासंघ एनआरएनले जनाएका छन् भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले पारस हिमानीसँग जनताले सिँचाइ मागे र सुडानबाट नेपाल प्रहरीलाई फर्काउने चेतावनी शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले महत्व दिएर प्रकाशित गरेको छ। चीनमा चम्के नेपाली चिकित्सक शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, स्टेथोस्कोप भिरेर बिरामी जाँच्न होइन, रोगका कारण र असरबारे अनुसन्धान गरी सेमिनारहरूमा वैज्ञानिक प्रस्तुति दिन चाख दिन्छन्।
राजीव कुमार झा। 14 वर्षदेखि चीनमा चिकित्सा अध्ययनमा मग्न धनुषा पारवाहका 31 वर्षीय झा त्यहाँ कठिन रोगका कारण खोज्नै व्यस्त रहेका छन्। उनलाई चीनको राष्ट्रिय प्रकृति विज्ञान प्रतिष्ठानले अन्तर्राष्ट्रिय युवा वैज्ञानिक उपाधि दिएर अनुसन्धानमै घोत्लिन थप प्रेरित गरेको छ भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले जापानको आणविक केन्द्र विस्फोट शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ। भन्सार तिर्न 11 करोड नहुँदा प्राधिकरणका पाटपूर्जा अलपत्र शीर्षकका समाचारमा कारोबार दैनिक लेख्छ, सरकारी स्वामित्वको नेपाल विद्युत प्राधिकरणले 11 करोड रुपैयाँ भन्सार तिर्न नसक्दा मल्टिफ्युल पावर प्लान्ट मर्मत गर्न आयात गरिएका पाटपूर्जा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै अलपत्र परेका छन्। फिनल्यान्डबाट आयात गरिएका स्पेयर पार्ट्स 3 सातादेखि विमानस्थलमा रोकिएका छन् भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले मकवानपुर युवा संघ र मजदुर संगठनबीच सहमति, आजदेखि उद्योग सञ्चालन हुने र कार्यकर्ता पाल्न उद्योग खोलिँदैन जोशी शीर्षकका समाचारहरू कारोबार दैनिकले प्रमुखताका साथ प्रकाशित गरेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.